तपाईँको थिङजी खास के हो भने छन् रे अँ हो अरे कुरा होइन क्या, फोन हान्ने फ्याट्ट सोध्ने हो हो
विशेषले गर्दाखेरि मैले सोध्न पाइनँ होला, अरू कुनै मेरो विषयमा
सुन्नुहोस्, यसो थिङ सर, यसो सुन्नुहोस्,
भएर मैले सोध्न पाइनँ होला।
यो कुरा
तपाईँले थियो भने तपाईँले पनि सोध्न सक्नुहुन्थ्यो नि त, तपाईँको यदि चासोको विषय तपाईँको प्राथमिकता थियो भने
तपाईँ सुन्नुहोस्, होइन सुन्नुहोस्, अब चासोको विषय भन्ने कुरा अलग हो थिङ सर। कुरा के हो भन्नुहुन्छ भने यस्तो इम्पोर्टेन्ट कुराहरू हुन्छ भने सिडिएससी, नेप्से यत्र नियामकहरूले एउटा नोटिस निकाल्दैनन्? हावामा एउटा अनलाइन समाचारले न्युज निकाल्यो भने हामी दौडिने हो? यति परिपक्व हुनु पर्दैन अब हामी जथाभावी समाचार।
हो।
तपाईँले उठाउनु गरेको विषय सही हो, तपाईँले उठाउनु भयो, उसले एउटा न्युज मतलब हुन्छ नि त्यो सूचनाहरू प्रकाशित गरेर त्यसरी गर्नु त्यो एकदम राम्रो हो होइन, गर्नुपर्छ, त्यसरी नै गर्नुपर्ने हो होइन। तर त्यसरी नगरी अब ब्रोकरसँग राम्रो सम्बन्ध छ, सिडिएसीसँग राम्रो सम्बन्ध छ भनेर आधार त्यो कुरालाई आधार मानेर न्युज बनाएको थियो।
त्यस्तो हुँदैन, कसैको सम्बन्धको आधारको कुराले नियम कानुन बन्दैन।
मैले पनि हो त्यही नै हो है।
हेर्नुहोस्, त्यस्तो कुरा नै हुन्छ। तपाईँहरूले के यो न्युज ल्याएर तर्साएर साना मान्छेहरूसँग के तर्साएर बजारबाट भगाउनु खोज्या हो? होइन भने आधिकारिक समाचार
त्यो तर्साउन भगाउन खोजेको होइन हजुर, हामी त बजारप्रति पोजिटिभ हुने, त्यसरी त झन् छिटो कारोबार हुने भयो, झन् लगानीकर्ताले मतलब चाँडोभन्दा चाँडो त्यसको हुन्छ नि जुन छ नि त्यो हुने भयो भन्ने एउटा हो क्या होइन। तर्साउने भगाउने भन्ने कुरो छँदै छैन नि यो लेभलमा। तर्साएर भगाएर कहाँ कसलाई पुर्याउने हो र? तपाईँ कस्तो लखेट्ने कुरो गर्नुहुन्छ? त्यसरी लखेट्ने कुरो हामीले गरेकै होइनौँ नि।
यहाँ कुरो के भयो भने कुरो राम्रो भयो नि नराम्रो भयो नि कुरो चोर बाटोबाट आउनु भएन, त्यसको पोलिसीमा आउनु पर्यो।
सही हो, त्यो चोर बाटोबाट आउनु भएन हो, त्यो सही हो, सही हो।
नेप्से अथवा सेबोनको आधिकारिक लेटर प्याडमा त्यो अपडेट आउनु पर्यो, उनीहरूको साइडमा अपडेट आउनु पर्यो, फेसबुकमै होस् अथवा उनीहरूबाट आउनु पर्यो क्या कुरो चाहिँ आधिकारिक कुरो होइन। अब त्यो अनलाइन डट कमबाट आएपछि अब त्यो कुरो अलि भ्रमित भयो कि जनताहरू, कुरो भन्न खोजेको त्यति मात्रै होला सरले।
अनि त्यो भ्रमित कुरालाई चाहिँ दुई चारजना मान्छेहरू छन् कि हल्ला खल्ला गर्ने, न्युज पिन गर्ने, त्यसैमा 24 घन्टा 2 दिन 3 दिन बिताउने होइन, नदुख्या टाउको दुखाउने, किन दुखाउनु त्यो?
होइन सर, मैले पनि त्यो अघि भर्खर सुनेको हो, त्यो मतलब सर हिजो अस्ति नै सुन्ने, तर त्यसको विषयमा खासै त्यस्तो छलफल त्यस्तो भए जस्तो चाहिँ मलाई लाग्दैन। मैले पनि अघि धर्का शास्त्रीजीले कुरा गरेको भएर त्यो कुरा हालेको हो होइन।
अनि एलेक्स सर, मलाई एउटा यो कुरो भनिदिनुहोस् त, मैले 5 दिन भयो कि होइन 6 दिन भयो बाई गरेको, एउटा सेयर आएन। त्यसले जुनले सेल गर्यो उसले नपठाएर ऊ क्लोज आउट नपठाएर नआएको कि किन यस्तो भयो?
त्यो हजुरले ठ्याक्कै सिधा ब्रोकरलाई सोध्नु भयो भने सबभन्दा छिटो सोल्युसन हुन्छ त्यसको।
बुक क्लोजमा पनि थियो कि वा त तपाईँले पैसा नतिरेमा पनि हुनसक्छ नि सर।
आज अशोक सरको सुन्न पाइएको छैन। अशोक सर के हो यस्तो? Hello Ashok sir. Swarup sir पनि यहीँ हुनुहुँदो रहेछ, छिमेकमै हुनुहुँदो रहेछ मेरो। स्वरूप सर नमस्ते है।
नमस्ते नमस्ते।
के छ स्वरूप सर, आज त हरियाली थियो।
काकताली पर्यो, काकताली परेको मात्र हो। मैले भनेको र त्यो ठ्याक्कै भएको त्यो क्रेडिट लिन चाहँदैन, काकताली परेको है।
ल ल जानुभयो त अघिको भाइलाई यतै बोलाएर ल्याउनु पर्ने के हो? ओ सन्जु बाबा ल।
अलिकति इज्जत जान थाल्यो क्लब हाउसमा, अलिकति इज्जत जान थाल्यो होइन।
होइन यहाँ वक्ताको खडेरी नै होला जस्तो छ कि अघिको भाइलाई फेरि बोलाएर ल्याउनु पर्ने हो भने कि?
होइन, मैले सेयर मार्केटको बारेमा जहिले पनि चाहिँ त्यो सेयर शिक्षा दिइरहेको हुन्छु मैले मिलाएर होइन, त्यो चाहिँ टिभीमा पड्काउनु पनि पर्दैन, दिइराखेकै हुन्छु। अब अलि चित्त बुझ्दैन केटकेटीहरूलाई जस्तो लागिरहेको छ, अब के गर्ने अब बुझि। सेयर मार्केटको विषयमा म एउटा कुरा यसलाई नकिन भनौँ, यो हाउसको विषय धेरैलाई मन पर्दैन भन्यो भने।
क्लब हाउसलाई सेयर मार्केटको चाहिँ के भनिरहेछन् भन्दाखेरि क्लब हाउसलाई चाहिँ यो फटाहरूको चाहिँ सञ्जाल हो। ब्रोकर, मैले मेरो साथी छ दुईवटा ब्रोकर त मेरो साथी नै हो, एउटा चाहिँ मेरो ज्वाइँ पर्छ, आफ्नै साथीको ऊ पर्छ, अनि अरू पनि छन्, दुई चारवटा ब्रोकर पनि म हिँडेँ क्या। त्यो हेर्दा मलाई के भन्दा ए क्लब हाउस यस्ता यो कहाँ चोर फलाम तिनीहरूका भनेको र उस्तो पर रिस उठ्यो भने त हामी त न्यु खोज्यो भने त तलतिर पो हुत्याइदिन्छौँ, तिनीहरू ठाउँको ठाउँ ल्याइदिन्छौँ भने। भनेपछि क्लब हाउसको इज्जत कस्तो भइसकेको छ भन्दाखेरि पहिला चाहिँ क्लब हाउसको इज्जत राम्रो थियो, अहिले चाहिँ क्लब हाउस सुनेर चाहिँ कारोबार गर्ने मान्छेले चाहिँ खासै पैसा कमाउँदैन, कमाउँदै कमाउँदैन। सिधै भन्छु मैले त, ए त त्यहाँ किन त ट्रेडिङ सेडिङ गर्छ भने डुब्ने काम भन्दा केही पनि हुँदैन, सर्लक्क उ गर्न भनेर भन्छ क्या।
खासमा सन्जु सर कुरो के हो भन्दाखेरि क्लब हाउसमा भएका व्यक्तिहरूले कुनै पनि स्क्रिप्टलाई उचाल्न पछार्न सक्दैनन् होइन।
यस्तो ठाउँमा
तर बदनाम चाहिँ यहाँनिर के गराइदिएको छ भन्दाखेरि उनीहरूले चाहिँ बदनाम चाहिँ क्लब हाउस सुनेर क्लब हाउसमा ग्रुपिङ गरेर स्टकहरू बढायो चढायो भनेर बाहिरी व्यक्तिहरूले चाहिँ त्यसरी क्लब हाउसमा सुन्ने व्यक्तिहरू क्लब हाउसमा आएर बोल्ने व्यक्तिहरूलाई दोषारोपण हुने। वास्तवमा भन्ने हो भने यहाँनिर बोल्नेहरू यहाँनिर आएर सुन्नेहरूको त्यस्तो खास त्यो हुन्छ नि, त्यो दमै पुग्दैन क्या मार्केटमा त्यसरी उ गर्ने है। तर बदनाम भोलिको दिन कुनै त्यो के मतलब बाहिरतिरबाट कुनै किसिमको केही कुरा भयो भने क्लब हाउसले मार्केट बिगार्यो भनेर चाहिँ दोषारोपण गर्ने एउटा ठाउँ चाहिँ बनेको छ है। यहाँनिर एउटा दोष देखाउने ठाउँ चाहिँ है क्लब हाउस अनि सामाजिक सञ्जालमा जुन पोस्टहरू हुन्छ नि तपाईँको फेक आइडीबाट होइन, त्यसलाई चाहिँ तपाईँको दोषारोपण गर्ने एउटा मार्केट तिनीहरूले बिगार्यो, तिनीहरूले यो गर्यो होइन, त्यो सुनेर बिग्रियो भन्ने एउटा दोषारोपण गर्ने एउटा पाटो बनेको छ है। यहाँको व्यक्तिहरूले बाई गरेर सेल गरेर कुनै पनि प्रभाव पर्दैन नेप्सेमा मेरो विचारमा। तर भोलिको दिनमा यहाँ पनि किसिमको मतलब सेयर मार्केटमा फोहोरी खेलहरू भयो भने क्लब हाउस मार्फत घटायो, टिकटक मार्फत घटायो अथवा सामाजिक सञ्जाल प्रयोग गरेर घटायो भनेर चाहिँ एउटा बदनामियतको चाहिँ एउटा तपाईँको त्यो एउटा राखेको छ क्या। त्यो बदनामियतको एउटा हुन्छ नि आरोप खेप्नुपर्ने बाध्यता हामीलाई चाहिँ आइलागेको छ।
ए भयो पुग्यो, अब योभन्दा बोल्नु छैन मसँग कि अझै छ राख्नु?
होइन, राख्नुहोस् न सन्जुजी, राख्नुहोस् है। मैले तपाईँले फ्याट्ट भनेको विषयमा त्यो कुरा बोल्दै मात्रै हो होइन।
पुग्यो पुग्यो
हो तपाईँहरू बोल्नुहुन्छ त्यसरी, अनि हेर एन्सर त त्यस्तै आउँछ नि त, बोल्नुहुन्छ त्यसै गरी एन्सर आउँछ त्यसै गरिकन।
पुग्यो है, ढुक्कासँग
तपाईँहरूले के बढाउनु खोजे स्क्रिप्ट चाहिँ रिस उठ्यो भने भडीले पऱ्यो भने सरल घटाइदिन्छन्। उसले चाहिँ यति जन्मायो भन्ने फिलोसफी, अब त्यो फिलोसफीमै हिँड्ने हो कि आफूको करेक्सन हो, आफै विचार गर्नुहोस्। तपाईँलाई त होइन म क्लब हाउसबाटै पैसा कमाउँछु भन्ने जस्तो लाग्छ भने कमाउनुहोस्, भइगयो, सिधीको कुरा। यहाँ आएर ठुल्ठुलो गफ गरेर चाहिँ पैसा कमाइ हुने भइदियो भए त उयो मैले त आमामामामा कति सालदेखि हो क्लब हाउस खोलेको त, त्यो अघिल्लो बुलभन्दा अगाडि आमामामा कम पैसा कमाउँथ्यो र खै त कमाएको छैन, जिरो।
के हो, सुको छैन सुको मरु।
कस्तो कुरा गरे, म त आफू बाँचिएको छु, जसरी गरिरहेको छु, जसरी पनि भएको छ मेरो चलिरहेछ। तर क्लब हाउस सुनेर चाहिँ क्लब हाउसले गर्दाखेरि चाहिँ मेरो चाहिँ 1 लाख 2 लाख भयो, 1 करोड 2 करोड भयो, 2 करोड 4 करोड भयो भन्ने कुरो कसैले भनेको सुन्नु भएको छ अहिलेसम्म? सुन्नु भएको छैन नि, सुन्नु भएको छैन नि। यहाँ त 10% कसरी बढ्यो, 20 रुपियाँ कसरी बढ्यो, 30 रुपियाँ कसरी बढ्यो। अनि यसलाई वाइजात हाउस भन्दैन त क्लब के अरे ब्रोकरले वाइजात हाउस भन्छ, वास्तै गर्दैन।
के भन्छ यो मान्छे, वाइ जात रे के कटोर रे के हो सन्जु बाबा तपाईँ पनि
यो त कुनै ठाउँै हुँदैन।
स्वरूप दाई पनि मस्तले हाँस्नुभयो होला।
होइन के कटोर कटोर भन्दा भन्दा वाइजात भन्नुभयो कि त्यही भएर हाँस्न मन लाग्यो।
हो नि स्वरूपजी भएको छैन नि सर। स्वरूप सर यहाँ क्लब हाउसमा बोलेर चाहिँ गफ गरेर चाहिँ पैसा कमाउने भए त तपाईँले मैले भयङ्कर कमाउनु पर्थ्यो पैसा। यी भर्खर आएका केटकेटी भन्दा नि हामीले भयङ्कर कमाउनु पर्छ, अझ प्रकाश दाइले कमाउनु पर्छ।
पैसा कमाउने भन्दा पनि केही चिजहरू सिक्नको लागि र कुनै चिजहरूको बारेमा प्रम्प्ट जानकारीको लागि चाहिँ हुन्छ होइन। अब त्यो जानकारीको चाहिँ जस्तै कुनै तपाईँको लागि इन्फर्मेसन आयो भने त्यो यदि तपाईँले सुन्नु हुँदैन भने केही पनि थाहा नभएको भयो।
जे होस् तपाईँलाई प्रम्प्ट या स्क्रिप्टको बारेमा कसैले कुरा गरिरहेछ भने त्यो सम्बन्धी यसो हेर्न चाहिँ पाइन्छ, त्यतिको लागि मात्रै हो कि नोटिफिकेसनको जस्तो
त्यतिको लागि पनि हो। यस्तो हो कि अब मार्केटमा मतलब हामीले चाहिँ तपाईँको सबै स्क्रिप्टमा फोकस गर्न सकिरहेको हुँदैन होइन।
अनि एकछिन
नोटिफिकेसनको काम गर्छ, त्यही भने
लाग्यो होइन, म स्वरूपजीसँग गफ गर्छु, तपाईँ थिङट्याङजी तपाईँ नबोल्नुहोस् है, स्वरूपजीसँग म गफ गर्दैछु। स्वरूपजी सुन्नुहोस् न।
नोटिफिकेसनको होइन सन्जु सर, यो नोटिफिकेसनको काम गर्छ कि अब त्यसको वैधता भनेको चाहिँ कसले बोलिरहेको छ, उसले कस्तो बोल्थ्यो, त्यो आधारमा चाहिँ छुट्याउन सकियो होइन।
हो बुझेको छौँ हामीले।
र त्यसलाई विश्वास गर्नु गर्नु हुँदैन, जसले बोलेको भए पनि चाहिँ फेरि एकचोटि रिभिजिट गरेर आफूले गर्न सक्यो नि, नत्र भए त तपाईँको 300 वटा स्क्रिप्टहरूमा तपाईँको कुन हेर्ने के गर्ने भन्ने खालको हुन्छ नि। अब क्लब हाउसमा सुनिराख्दाखेरि चाहिँ कस्तो हुन्छ भने आफूले कुनै आफ्नो आफ्नो मात्रै स्क्रिप्ट हेरिरहेको छ भने कुनै भ्वात्त बढ्यो या भयो भने तपाईँले हेर्न पाउँदैन भने त्यो हेर्न पाइन्छ, त्यति चाहिँ हुन्छ।
अनि सुन्न स्वरूप सर, यत्रो विधि हामीले फोकस गर्छौँ, 4वटा 5वटा स्क्रिप्टभन्दा बढी फोकस गर्दैनौँ, तपाईँले पक्कै गर्नुहुन्न।
भन्नुहोस् न।
त्यो स्क्रिप्टमा फोकस गरेर
हो, गर्दैन। म त्यही भएको हुनाले त क्लब हाउसमा तल बसेर सुनिरहेको छु खास त त्यतिको लागि मात्र
हो हो अनि त्यो फोकस गरेर आउँछ, यहाँ माथि भइरहेको हुन्छ, अनि थरी गएको हुन्छ, त्यसले मन डाइभर्ट गराइदिन्छ। डाइभर्ट गरेपछि त बिग्रियो नि त नि पारा, बिग्रिँदैन र भने के भन्नुहुन्छ?
होइन, त्यो त आफ्नो बिग्रिन पनि बिग्रिन्छ, बिग्रिनु त हो, त्यो पनि आफ्नो कुरा हो। तर सबै कुरा सुन्ने या चाहिँ त्यसलाई विश्वास गर्ने भन्ने हुँदैन नि त। अब तपाईँ कुनै तिन चारवटामा गरिरहेको छ र त्यहीमा मात्र हेर्छु भनेपछि त अरू चिजमा हेर्न परेन। अब कहिले कहिले चाहिँ तपाईँले चाहिँ अरू पनि जानकारी केही चाहिन्छ, आफूसँग स्क्रिप्ट छैन भन्ने हिसाबको छ भने तपाईँ क्लब हाउसमा यसो सुन्दाखेरि के भइरहेछ भन्ने कुरा चाहिँ त्यति थाहा हुन्छ। मार्केटमै नभएको मान्छेलाई पनि यसो सुन्दाखेरि चाहिँ के हुन्छ भने केही भइरहेछ भन्ने कुरा थाहा हुन्छ, त्यतिको लागि हो। क्लब हाउस खासै त्यति सिरियसली चाहिँ हुँदैन। पहिला चाहिँ अलिकति ज्ञान गुणको कुराहरू हुन्थ्यो होइन, अब अहिले चाहिँ अलिक कस्तो हुन्छ भने अलिकति अलिक कम भएको जस्तो लाग्छ, तर मलाई मात्र लागेको होला।
होइन होइन, एकदम एकदम सही सर, स्वरूप सर एकदम सही भन्छु म तपाईँलाई। पहिला हुन्थ्यो राम्रोसँग स्क्रिप्टको विषयदेखि लिएर आदि इत्यादिमा हुन्थ्यो। अचेल चाहिँ 5% 10% अझ 3 बजेदेखि के अरे 11 बजेदेखि 3 बजीसम्म सुन्नुपर्छ, मान्छेलाई बेकुफ भएको देखिन्छ। म अनि त्यो देखेर पनि अब बोल्न मिल्दैन, के बोल्नु, बोल्यो नि फुत्रुक्क तल फालिदिन्छन्, उ गरिदिन्छन्। क्लब हाउसको नेचर त्यो भयो कि यो यहाँ बसेर चाहिँ मान्छेले पैसा कमाउनु भन्दा पनि गुमाउने चाहिँ म्याक्सिमम् देखिन्छ। ब्रोकरले त्यही, मैले 4-5वटा ब्रोकर साथी, मेरो दुईवटा त ब्रोकरको त मेरो आफ्नै साथी छन् है।
त्यो चाहिँ हो,
अनि उनीहरूले के भन्छ, ए त्यो फोकटिया च्यानल, त्यो बेकुफ त्यो, तिनीहरूले भनेर मार्केट बढ्ने हो र, तिनीहरूले के गरेर हुने हो र, वाइजातहरूको चाहिँ चण्डाल हो भन्छ।
होइन त्यो चाहिँ हो है। तपाईँ जस्तै कि मैले चाहिँ कसैलाई फसाउनु पर्यो भने म के गर्छु, दुई चारजनालाई भेट्छु या दुई चारजनालाई कल गर्छु भन्दाखेरि त्योभन्दा सजिलो चाहिँ क्लब हाउसमा आएर दुई तिनजनालाई फसाउन चाहिँ सकिन्छ कि मजाले। दुई तिनजना होइन, दुई चार सयजनालाई एकैचोटि फसाउन सकिन्छ। त्यो हिसाबले क्लब हाउस चाहिँ पक्कै पनि युज चाहिँ भएको हो है, किनभने सजिलो छ नि त। किन तपाईँको यता काम पनि गरिराख्यो, 100जनालाई फसाउन पनि सक्यो। अहिले टिकटकमा छ हेर्नु, झन् त्यसमा त झन् बवालै छ, त्यसमा त झन् धेरैजनालाई फसाउनलाई एकदम सजिलो छ कि।
मेरो पनि अनुभव के छ भने सन्जु ब्रो होइन, खास गरी भन्ने हो भने म यदि कुनै ठुलो मतलब हुन्छ नि ठुलो लस यदि भयो भने म केही समय चाहिँ तपाईँको शान्त भएर बस्छु कि एकदम एकदम कहाँनिर के मिस्टेक भयो के भयो भनेर म शान्त भएर बस्छु होइन कहिलेकाहीँ।
एकछिन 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 थिङट्याङजी,
अनि बिचबिचमा म कहिलेकाहीँ तपाईँको अलिकति ठुलो लस भयो, अलिकति मन डाइभर्ट गर्नु पऱ्यो भने म क्लब हाउसै डिलिटै गरेर बसिदिन्छु कि।
थिङट्याङजी।
अनि खासमा मेरो के
हराएर आउनुभयो के ब्याङ्कै बुल लिएर आउनु भयो ल भन्नुहोस् त एकचोटि, के को बुल लिएर आउनु भयो?
12 महिनाको न, तपाईँहरूलाई अहिलेसम्म नपाएको नतिजा तपाईँहरूले पाउनुहुन्छ। 4 महिना मात्रै कुर्नुहोस्, अब स्टार्ट भयो त आजदेखि।
अझै 4 महिना, आमामामा, अझै 4 महिना।
अनि आजदेखि सुरु भएको छ। तपाईँले चाहिँ रिजल्ट खानलाई 100%, 150%, 200% खानलाई त 4 महिना कुर्नु परेन सरहरू। कस्तो कुरा
अरे
तर
गर्नुहुन्छ तपाईँ?
नआत्तिउ है, नआत्तिउ है, नआत्तिउ है, नआत्तिउ
आजको आजै हुन्छ
दाइ,
है।
त, आजदेखि त सुरु भयो।
अनि मैले त स्टप लस गरेँ नि त बुल दाइ, मैले त स्टप लस गरेँ नि त।
त्यो त तपाईँको इच्छा, त्यो भोलि इन्ट्री गर्नुहुन्छ तपाईँ फेरि ब्रेकआउटमा।
पढ्नुहोस् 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 इन्जी। हाम्रो अब एमए सर र बुल सरको कुरा सुनौँ न त ल, उहाँहरूको कुरा।
होइन, सुन्यो, अब सन्जु बाबाको सुन्ने हामी, सन्जु बाबाको।
हुन्छ, बुल सर र सन्जु बाबा पनि हुन्छ, दुईजनाको चाहिँ सुन्नु पऱ्यो त्यो होस्।
अँ, बुल सर, ल ल, बुल सर, सन्जु बाबा अनि हाम्रो एमए सर, ल जाओस् त यार। बिपी सरको पनि जाओस्, बिच बिचमा बिपी सर, हाम्रो बिपी दाइ।
अनि सन्जु बाबा बाबा भन्छन्, बाबा होइन उहाँ चाहिँ, बाबा चाहिँ
होइन, बाबा नै हो, सन्जु बाबै हो।
छोरीको र आफ्नो छोराको बाबा चाहिँ हो उहाँ है, हामी सबैको बाबा चाहिँ होइन, उहाँ सन्जु दाई हो।
मेरो बाबाको उमेरको हुन्छ है, मेरो चाहिँ बाबाको उमेर हो, त्यही भएर बाबा भने सन्जु बाबा।
तर पनि उहाँको कुरा चाहिँ अब धेरै राम्रो लाग्छ मलाई
एकदम एकदम हो।
है। अब बेला बेला यसो सुन्छु।
तर यो ठाउँबाट उठेपछि पनि बाहिरको ठाउँ त फेरि हामी किन यत्तिकै छौँ भन्दाखेरि हामी आनन्दित हुन्छौँ है यो ठाउँमा सबै।
यो ठाउँ भने कुन ठाउँ एमए सर, यो ठाउँ भने कुन ठाउँ?
हामी कतै न कतै यो ठाउँ भनेको क्लब हाउस के।
ए ओके ओके, के कोरिया भनेर अब तपाईँ कोरियामा हुनुहुन्छ, बिचरा बेसिक मात्रै पाउनुहुन्छ अनि तलब त्यही होला। कति छ अहिले बेसिक? कोरियाको कति छ बेसिक?
23 लाख।
बेसिक 23 लाख कसरी छ? तपाईँको कम्पनीले एक्स्ट्रा दिन्छ र? नोदोम्बुको रेट अनुसार त तपाईँको चाहिँ जम्मा 10,030 हो त।
हामीलाई त खातामा बेसिक भनेर 23 पहिला एक महिना अगाडि 21 हालिदिन्थ्यो, अहिले 23 हालिदिन्छ, त्यति हो।
ए 23 हालिदिन्छ भनेपछि अनि कति कति काम गर्नुहुन्छ त? शनिबार नि काम हुन्छ?
शनिबार पनि काम हुन्छ।
ए त्यसो भए त भयो त। तपाईँ 30-35 थाप्नुहुन्छ, अब रक्सी पानी खाएर आफूलाई मन पर्दो खाएर दाल भात खाएर बचाउने भनेको तपाईँले 25 यति हो। यहाँबाट 15 पनि हाल्नु भयो होला। कति फाइदामा हुनुहुन्छ कि घाटामा हुनुहुन्छ? ल प्रश्न पार्नु।
घोप्टाएको नभन्नु न सर, घोप्टाएको नभन्नु, लगानी गरेको, इन्भेस्टमेन्ट गरेको भन्नु न, घोप्टाएकै त त्यस्तो
सस्ते मोड प्रयोग गरौँ न है।
होइन, अब अलिकति फन्डामेन्टल स्टक अलिकति राम्रो छानेर ब्याङ्किङ माइक्रो फाइनेन्स अलिकति राम्रो टाइपको हाइड्रोमा पनि अलि चलेका स्टकहरूमा हाले भए त ठिक छ, साथीले राम्रै प्रगति गर्यो भन्न पर्थ्यो। अब खडखडी खेलेको छ भने त कहिलेकाहीँ चापझुप हो।
होटल छ, इन्सुरेन्स छ दाइ, त्यो त इन्भेस्टमेन्ट कम्पनी छ।
इन्सुरेन्स छ, सबै छ त, अब त सबै चल्छ, सबै चल्छ।
हजुर,
तर सबभन्दा बढी प्रफिट चाहिँ ब्याङ्कमा लगानी गर्ने मान्छेले कमाउँछ, त्यो पनि सबभन्दा मूल्य कुन ब्याङ्कमा कम छ?
इन्सुरेन्स डबल होला नि दाइ, यो मूल्यबाट त इन्सुरेन्स डबल होला नि त, इन्सुरेन्स।
होइन, इन्सुरेन्स डबल हुन्छ, ब्याङ्क चौबल हुन्छ उस्तै परे। अहिले 200 को ब्याङ्क म
को यो चौबल हुन्छ भन्ने
यो राक्षस दाइ, राक्षस दाइ।
हो, म
ए, मैले त्यो ब्याङ्कको बारेमा बारम्बार कुरा गर्ने व्यक्तिहरू आइरहेको थिए, तर ब्याङ्कले
को नयाँ नमुना आएछ? 4 गुणा भने के हामी पुग्छौँ कि कहाँ पुग्छौँ त? अब कति
अहिले आज आजै हुन्छ, हेर्नुहोस् 4 महिना कमाउनुहुन्छ ब्याङ्कबाट।
नाम 4 हुने, ल 4 गुणा हुने ब्याङ्कको नाम भन्नु न, हामी सुनौँ।
होइन होइन, ब्याङ्क 4 गुणा हुन्छ ग्लोबल।
4 गुणा हुने चाहिँ अब अहिलेको 200 को ब्याङ्क किनेर राख्नुभयो भने अबको 5 वर्षमा 4 गुणा पाउनुहुन्छ।
800 हुन्छ
ए 5 वर्षमा,
पक्का हो?
अबको 5 वर्षमा हो,
5 वर्षमा बुल सर।
अबको 5 वर्षमा 4 गुणा कमाउनुहुन्छ।
एसआइपी गऱ्यो भने त्योभन्दा धेरै आउँछ कि हो दाइ?
अबको 4 महिनामा 2 गुणा कमाउनुहुन्छ
उम्, उम्। त्यसो भए त
कुन ब्याङ्कमा हो?
अहिलेको।
Bull sir, bull
number 1 bank.
कुन चाहिँ तपाईँको फोटोमा दुईटा मान्छे रहेछन्, कुन चाहिँले भनेको यो दुईटा दिमाग रहेछ तपाईँको भित्र?
सर, होइन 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 होइन, एडिक सर नि, addict bull sir, त्यसो भए त तपाईँले त 4 महिनामै डबल हुन्छ भने त तपाईँले त घर सर सब बेचेर हालिदिनुहोस् कि।
मलाई थाहा भएन, मलाई थाहा भएन, I don't
4 महिनामा दुईटा घर किन्नुहुन्छ त।
त्यो तपाईँले सिकाउनु पर्ने कुरै होइन, म त्यो प्र्याक्टिस गर्दा गर्दै थाकेको मान्छे हो सर है। अब त्यो प्र्याक्टिस भइसक्यो पनि हो, नाफा घाटा बराबर हुन्छ होइन।
लु त्यस्तो कुरा चाहिँ नगर भाइ। व्यक्तिको पछि लाएर त्यो व्यक्तिलाई घोसपेच गरेर कुरा नगरौँ।
तपाईँको पहिला के नाम राखेर आउनु? पहिलोचोटि सुने हो यो मान्छेलाई त मैले, बुल बाजार।
राजेश सर हो उहाँ चाहिँ, एरिक एरिक सर।
होइन,
खै मलाई थाहा भएन आफूले के भन्नु।
राक्षस हो, राम्रै मान्छे हो त, राम्रै मान्छे हो त राक्षस सर भने। बुल सर राखेर आउनु भएको अहिले त।
धेरै राम्रो मान्छे नि राजेश दाइ जस्तो राम्रो मान्छे कहाँ।
राक्षसको अर्थ थाहा छ बुल सरलाई? राक्षस भनेको के अर्थ हो थाहा छ? मतलब
राक्षस भनेको त त्यो देवताहरूसँग लडाइँ गर्ने एउटा पात्र हो, मैले बुझेको त।
त्यो असुर हो। राक्षसको अर्थ थाहा छैन उहाँ बुलजीलाई,
भगवान्हरूसँग जे जतिखेर पनि लडाइँ गर्छन् नि।
अब
राक्षस भनेको त देवताहरूप्रति आफ्नो चाहिँ आफ्नो अर्थ खोजेर देवताहरूसँग लडाइँ गर्ने व्यक्ति हो।
थाहा रहन्छ तपाईँलाई। ल किन लडाइँ गर्ने त देवताहरूसँग राक्षसले?
उसको मूल्य र मान्यता उसले आफ्नो आफ्नो ठाउँमा टिकाउन सक्दैन, त्यही भएर
होइन ल ल बुलजी भन्नु त, कसले राक्षस नाम राखेर राक्षसको मतलब भन्नु त बुलजी? कहाँ जानुभयो बुलजी? ल ठिक छ, कन्टिन्यू गरौँ यो राति ज्ञानको कुरा।
त्यो मूल्य र मान्य राक्षससँग राक्षस भनेको त देवताहरूसँग होइन। राक्षसको पनि राम्रो पृष्ठभूमिमा हुर्केका सन्तानहरू हुन्छन् कि, तर यिनीहरू भनेको देवताहरूसँग झगडा गर्ने मात्रै रहेछ कि।
आयुष्मान आयुष्मान उसले उसले आयुष्मान आयुष्मान प्लिज, त्यो राक्षसको विषयमा नजानु के।
इन्द्रलोक आफ्नो बनाउनु पर्छ
उसले नाम राख्यो राख्यो त राख्यो होइन, उसलाई
ल
त्यो होइन, त्यसमा गएको होइन,
नामै थाहा छैन
प्रमोद
तर राक्षसले के गर्छ कस्तो गर्छ भन्ने मात्रै हो।
होइन, अब यो राक्षसको पछाडि नजाउँ होइन, ग्लोबल लाइफमा पछि जानुहोस्।
त राख्यो, उसले नाम राख्यो, उसको नाम पछाडि किन हामी लाग्ने भने उसले नाम राख्यो त राख्यो, राक्षस राख्यो होला के
राक्षस राक्षस होइन, बुल सरले कुरा राम्रै गर्नु भएको त। राम्रै कुरा गर्नु भएको त।
होइन नराम्रो नाम होइन राक्षस राख्न होइन
भगवान राख्यो होला। राक्षस भनेको नराम्रो नाम हो र? होइन नि, होइन, राम्रो नाम हो, तर उसले बुझेन कि त्यसको परिभाषा उसले दिनै सकेन।
होइन होइन
तपाईँले परिभाषा दिँदै गर्दाखेरि उसलाई परिभाषा थाहा छैन भने यसमा त्यसो परिभाषा तपाईँ हामीले विषय तपाईँ हामीलाई थाहा छ कि यसको परिभाषा के हो भन्ने कुरा हामीलाई थाहा छ कि, तर त्यो मान्छेले नाम राख्यो भन्दै गर्दाखेरि त्यसले नाम राख्यो त राख्यो, उसलाई परिभाषै थाहा छैन, क्लब हाउसबाट ऊ हिँड्यो भन्दैमा अब त्यसको खोजी गर्ने कि
होइन, उहाँहरूलाई पनि ज्ञान हुन्छ भनेर हो। ठिकै छ ल, अन्त गफ गरौँ, अन्त गफ गरौँ ल, पछि रातितिर कसरी सोधे नि भनौँ।
होइन, राक्षसजीलाई केही नै थाहा छैन भन्नु लाग्नु भएको तपाईँहरूले।
होइन उहाँले त
अब त्यो कुरामा नगरौँ न, त्यसलाई विषय
चार गुणा हुन्छ अरे त ब्याङ्क चार गुणा हुन्छ भन्ने कुरोमा जाउँ त।
बनाएर हाम्रो देशका राक्षसहरू कुन कुन रहेछन्, हाम्रो पार्टिकल पोलिटिन देश चलाउनेका राक्षसहरू कस्तो कस्तो रहेछन्, त्यसमा तपाईँहरूको मनमा के आउँछ त्यही थाहा भइहाल्छ त नि। तपाईँको मनमा के आउँदो रहेछ, त्यो राक्षसहरू भनेका के रहेछन्, तपाईँको मनमा के आउँछ त्यही कुरा हो, त्यही राक्षस होला। तपाईँको मनमा के आउँछ ठ्याक्कै राक्षस भन्ने बित्तिकै के आउँछ तपाईँलाई? तपाईँको गाउँघरको
दानव दानव भन्ने दानव भन्ने उसो आउँछ इमेजिन।
होइन। हामी राक्षस हौँ, हामी राक्षस हौँ, गणतन्त्र ल्यायौँ,
होइन होइन, त्यसले त्यो होइन, त्यसले
राक्षस भन्ने सेयरमा मलाई त राक्षस भन्ने साथ कस्तो के लाग्छ भने सेयर बजारमा टोपी लगाइदिने मान्छे जस्तो लाग्छ,
गणतन्त्र ल्याउने मान्छे राक्षस हौँ हामी।
फेरि तपाईँ मामा अघि राक्षसको कुरा नगर्ने भन्नुहुन्छ, फेरि आफै गर्नुहुन्छ अरे मामा
टोपी लगाएर भाग्ने मान्छे।
अघि अर्कै कुरा गर्दै हुनुहुन्थ्यो।
तपाईँ।
अहिले तपाईँ अब तपाईँले त्यो एउटा सेयर बजारको गाउँघरको
यो विषय उठाइसकेपछि
तपाईँको एउटा तपाईँ कहाँ जानु भन्दाखेरि, तपाईँ कहाँनिर जानु
सर
ल सर, ल एमए सर, ए बुल सर आउनुभयो
भन्दाखेरि तपाईँ
ल ल
ल।
जन्मेको गाउँमा जानु के।
बुल सर आउनुभयो, बुल सरको सुनौ ल एकछिन, बुल सरको सुनौ।
अँ
होइन, मैले म अचम्म परिरहेको अवस्था यहाँनिर के हो भने राक्षस राक्षस भने चाहिँ के रहेछ भन्ने कुरा हो कि। राक्षस त म अब राक्षस भने के हो भन्ने कुरा चाहिँ कसरी प्रसङ्ग कसरी जोडियो भन्ने कुरा हो कि सरहरू।
तपाईँले नाम राख्नुभयो नि त राक्षस, त्यही भएर।
तर नराम्रो नाम होइन है राक्षस। एउटा कुरा बुलजी तपाईँलाई थाहा छ कि छैन?
राक्षस भनेको यस्तै हो, हामीहरू कराउँछौँ नि, त्यसको अर्थ ठ्याक्कै देउता शान्त
होइन,
कहाँ कराउ भने
भएर बस्छ, हामी कराएर
हाम्रो हाम्रो
कराउनु बित्तिकै राक्षस।
बसिरहन्छौँ, राक्षस भनेको त्यो।
क्यापिटल तरबारमा सेयर बजार पुराना साथीहरू जोडिनु भएको छ, अडियन्सहरू सुन्ने हुनुहुन्छ होइन।
ब्याङ्क चार गुणा पुग्छ।
राक्षसको कुरा कहाँ आयो? सेयर बजारको कुरा हुँदै थियो, राक्षसको कुरा कहाँबाट आयो भन्ने कुरा हो कि।
ब्याङ्क चार गुणा, ब्याङ्क चार गुणाबाट कुरा आएको राक्षसको चाहिँ फेरि।
राक्षस राक्षस भन्नुहुन्छ। ए ए ए ब्याङ्क 4 गुणा हुन्छ भन्ने मान्छेलाई राक्षस नामाकरण गरिएको।
के हो राजेशजी यार, आज के हो मुडमा आउनु भएको तपाईँ?
एकदम एकदम।
के हो
होइन,
ए
के हो
तपाईँले नाम चेन्ज गर्नुभयो, होइन होइन,
त्यसो भए त त्यो होइन, त्यो त त्यो त त्यो त त्यो त
के हो के हो
तपाईँको नाम चेन्ज गर्नुभयो, तपाईँको बुल होइन, पुरानो नाम राक्षस हो भन्दै गर्दाखेरि यता साथीभाइहरूले यता राक्षस हो नाम चेन्ज गरेर राक्षस राखे भनेर कुरा गरेका हुन् है।
म होइन, तपाईँहरू भरममा हुनुहुन्छ यार, कहाँ राक्षस हुन्छ? म कसरी राक्षस नाम राखेर मेरो जस्तो आवाज गराएर कोही मान्छे आएको थियो होला?
राजेश
कुरा
बिपी सर राखेको थियो, बिपी सर एकचोटि।
सब फाडेर आज राजेश कहाँबाट राजेश पलायो?
यो राक्षसको नाम घुमनजी, यो
शङ्का भएको त्यति हो
राक्षस जस्तो
राक्षसको नाम राखेर
है, म सत्य बोल्छु ल,
व्यवहार देखाउनु भयो भन्नुभयो। मैले
म भन्छु यार, म
सत्य बोल्छु म।
ओ यमेजी,
आदरणीय सरहरू, मैले
सुन्नु।
तपाईँले राजेशजीलाई यस्तो भन्ने होइन, जे पाए त्यही राजेश हो साला ऊ हो भन्ने यस्तो उस्तो भन्ने होइन है।
ओ को राक्षस? बुलजी हो राक्षस राखेर आएको।
तपाईँहरूले राक्षस राक्षस जस्तो व्यवहार देखाएर आयो र राक्षस भनेको भन्नुभयो।
बुलजीले गर्दाखेरि मलाई जहिले पनि राक्षस राक्षस भन्छन् यार।
मैले चाहिँ कुन कुन किसिमको व्यवहार देखाएँ सरहरू त्यस्तो टाइपको?
तपाईँले चार गुणा भन्नुभयो अनि चार गुणा त अब राजेशको मात्रै मुख हुन्छ, अब ऊ त हुँदैन।
4 गोडा त 5 वर्ष राख्नुहोस् भनेको, 5 वर्ष ब्याङ्कलाई 5 वर्ष पाल्नुहोस्, 4 गोडा पाउनुहुन्छ। अब 4 महिना पाल्नुहुन्छ।
4 वर्ष पालेको, 4 वर्ष पालेको आधा गुणा भयो, अब 4 वर्ष पाल्यो भने डबल हुन्छ। हो सही हो सही।
होइन, त्यो अवस्था गयो सर। अब को बोल्नु भएको छ यहाँबाट है? मैले ठ्याक्कै चाहिँ यो को हो, दारुवालाजी भनेर बोल्नु भएको कि को बोल्नु भएको यहाँ?
अनि तपाईँले 4 गुणा कसरी हुन्छ भन्नु, म 5 गुणा हुन्छ भन्छु, अनि तपाईँ 4 गुणा मात्रै किन घटाएको, 1 गुणा किन घटाएको, के हो कुरो?
ठ्याक्कै मलाई नाम होइन। अब यस्तो हो, चल्ने सेक्टर सबै चलिसके यताउता अलिकति।
तपाईँले अर्को कुरा के होइन, यमेजीलाई सरासर हेपेको हो क्या, मैले बुझेँ।
अब
यमेजीलाई सबले हेप्ने यार, जो आउँछ यमेजी खनिन्छ यार, के हो के हो यार, के हो कुरो?
भयो भयो, तपाईँको मुखबाट मात्रै आयो है, तपाईँको मुखबाट मात्रै आयो तपाईँको।
एमए त कहाँ, एमएजी भनेको एमए भनेको एमए भने एमए भन्नु।
यहाँ भनेको तपाईँ जस्तै हो, यमे भनेको तपाईँ जस्तै हो।
हो दारुवालजी, तपाईँले बारम्बार त्यही कुरा भन्दै हुनुहुन्छ।
एमए अहिलेको लेटेस्ट विज्ञ,
ए हाँस्नै मन लाग्यो।
ल एमएजीसँग म एकछिन फेस टु फेस कुरा गर्छु।
हाम्रो लेटेस्ट
ल ल एकछिन छोडिदिनुहोस्।
ल एकछिन यमेजी र हाम्रो बुल सर अरू कोही नबोल्ने बिचमा।
लेटेस्ट विज्ञ
ल ल ल ल
ल एमए सर के हो कुराकानी तपाईँको?
ल ल ल ल ल,
ल राख्नुहोस् त, म एकछिन साइलेन्ट भएर सुन्छु ल।
तपाईँको कुरा सुनिरहेको थिएँ, तपाईँलाई उडाइरहेको थिएँ, तपाईँलाई राक्षस भनेको थिएँ, के के भनेको थिएँ, यो नाम राख्यो भनेको थिएँ, त्यही सुनेर बसिरह हो। अब मलाई एमएलए भन्यो भन्छ फेरि।
होइन, म
तपाईँले सुनिरहनु भएको थियो,
ल बुल सर,
तर
तपाईँ चुप्प लाएर बसिरहनु भएको थियो।
बुल सर सुन्नुभयो नि, सुन्नुभयो नि, हामीले राक्षस भनेको थियो बुल सर, तपाईँले सुन्नुभयो नि, हामीले राक्षस भनेको थियो बुल सर, यो यमेले भनेको बुल, अहिले राक्षस राक्षस बुललाई राक्षस भनेको के हो कुरो?
ए घुमनजी एकछिन यार,
होइन,
घुमन सर
यस्तो हो, साथीहरूले भनेको मैले पोजिटिभ लिन्छु कि साथीहरूले एमए सर, साथीहरूले भनेको कुरा म पोजिटिभ कसरी लिन्छु भन्दा उहाँहरूले चाहिँ
एकछिन रोक्नु यार। यो राक्षस
त्यही ठिक छ त नि, ठिक छ त नि, पोजिटिभ लिनुपर्छ त।
के भन्नुभयो भने अहिले 200मा, 199मा, 193मा सुतेको ब्याङ्कहरू अहिले जुरुमुराएर,
होइन, तपाईँ राक्षस नाम लिएर आएको हो कि होइन भन्नु न पहिला यार।
त्यही त, अब 200मा 190, 193मा सुतेको ब्याङ्कहरू जुरुमुराएर चाहिँ उठेर चाहिँ लास्ट ब्याङ्क।
बुल सर सुन्नु न, हजुरले डिपीमा पहिला
ए बिपी सर
4 महिना अगाडि तपाईँ ब्याङ्क फिनिस भनेर जाने मान्छे भनेर यमेजीले भन्दै हुनुहुन्थ्यो है।
राक्षस नाम राखेर आउनुभएको थियो कि?
यमेजी त्यस्तो नभन्नु न, 4 महिना अगाडि यही बुल सरले हो त ब्याङ्क फिनिस भनेको।
एकछिन सुन्नुहोस् त, म त त्यस्तो कसले कुरा गर्दिनँ।
भात खान्छौ कि यो भर्खर भनेको व्यक्तिले भात खान्छ कि के खान्छ हो?
ल ल ल, तपाईँ एमए
ल अब
घुमन्तीजी,
दाइ।
उल्टो आयो त।
उहाँ चाहिँ पहिला बुल सर राक्षस नाम लेखेर आएको, डिपी लिएर आएको मान्छे हो उहाँ, हो कि होइन?
होइन, भर्खर अगाडि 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 त्यो मेरो नाम उचालेर मैले अर्काको नाम बिकेर खान खोज्ने मान्छे को हो त्यो
हो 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 हो,
त्यही त यार, तपाईँले गर्दा मलाई राक्षस राक्षस भन्छन् यार।
बोलिरहेको?
तपाईँ म राक्षस हो भनेर स्वीकार्नुहोस् त पहिला।
दुइटै राक्षस सँगै राक्षस।
बिपिजीलाई
हुने भयो। ल
ल ल कुरा कुरा
होइन यार।
ल ल
ए यति मिठो कुरा सुनाउँदाखेरि यति मिठो लाग्दो रहेछ है।
अनि आयो त आज राक्षस आयो त, राक्षसलाई खेदाउनु यार, मलाई राक्षस राक्षस भन्छ यार।
स्वर सुन्दा त बिपी दाई भनेको त फ्याक्ट दाई हो क्या,
मलाई खेदाउँछ खासमा।
राक्षस आयो त, ओरिजिनल राक्षस आयो।
फ्याक्ट फ्याक्ट। बिपी दाई भने फ्याक्ट ब्रो, फ्याक्ट।
राक्षस 1 राक्षस 2 को होला?
म त के रियल हो त, म बिपी जो जहिले पनि म
एमए
होइन तपाईँ
बिपी छु होइन भाइ,
ल कसले हो
फ्याक्ट
भाइलाई थाहा छ, हाम्रो भाइ सानो भाइलाई थाहा छ।
स्वीकार गरौँ है, स्वीकार गरौँ, को हो स्वीकार गरौँ है। ल
राक्षस भन्ने चाहिँ बुल सर हो है, बुल, BULL बुल is राक्षस।
अनि
हो त बुल सर, तपाईँ राक्षस हो त? आरोप आयो नि तपाईँमाथि त।
आरोप होइन, त्यही हो कि।
राक्षस अब भन्नाले राक्षस नभए राक्षस डिपी राखेर आएको मान्छे हो पहिला।
होइन, यस्तो हो, अब अहिले नेप्से साइडवेज मेरो सुन्नु भएको छ?
होइन, तपाईँको पहिलाको नाम के थियो त्यो मात्र भनिदिनु न।
म त फर्स्ट टाइम क्लब हाउस आएको आज।
ठिकै छ, पहिलाको नाम चाहिएन, दुईजनामा बिपी सर र बुल सरमा को राक्षस हो दुई दुई छुट्याउनु पर्यो है।
अँ, त्यो चाहिँ आजै छिनोफानो गर्नुहोस् है, छिनोफानो आजै।
अब हामी त चिने होइनौँ।
अँ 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 त्यति पनि जाने हौ घुमन्ते परेन के भयो यार, तपाईँहरू चिने भयो भयो के घुमन्तेजीले मलाई चिने
बिटी सर, बिटी सर कुन चाहिँ बिटी सर?
कस्तो भयो त
बिपी बिपी बिपी।
मलाई
तपाईँ यो राक्षस सर नआउँदा तपाईँलाई मान्छेले राक्षस भने हो कि आज त फाइनल हुनु पर्यो नि त कुरो त।
भने त नि भयो त, आज प्रुफ भयो नि त को राक्षस। राक्षस भनेको यो बुल सर हो, म होइन। म जहिले नि बिपी जो राखेर आउँछु, म राक्षसको आइडी कहिले दिँदैन हेर्नु।
ए ए यसको जस्तो भोइस लिएर आएको छ, बोलेको छ, यो राक्षसै हो, गलत आइडीबाट आयो भनेर तपाईँहरूले आरोप लाउनु भयो उहाँलाई।
अँ त्यही भनेको मलाई यार, भने
ए भगवान्, तपाईँ त फस्नु भएको रहेछ त बिचरा तपाईँ।
तपाईँको बोली र मेरो बोली मिल्छ अरे।
ए त्यसो भए त तपाईँको चाहिँ अब के हो नि, अब नेप्सेमा बास हुन्छ कि कन्ता कहाँ हुन्छ त बास सर?
बास त घर हुन्छ सर मेरो त।
तपाईँ अनि बुल सरको चाहिँ बास कता हुन्छ?
एनिवे,
राक्षसहरूको त कहाँ यहाँ पृथ्वीमा त नहुनु पर्ने।
यो कङ्गाल हो कि हरिकङ्गाल बोले जस्तो नि लाग्यो कता कता। को हुनुहुन्छ यहाँ? नाम फेरेर आयो हो कि आवाज उस्तै आयो? यो कङ्गाल भन्ने पनि चिनेको थिएँ कहिले काहीँ, मैले देखेको थिएँ, बुझेको थिएँ कता कता सुन्थेँ।
तर पहिलोचोटि आएको मान्छेलाई फेरि कसरी थाहा भयो कङ्गाल भनेर?
त्यही त कङ्गाल, हरि कङ्गाल।
थाहा हुन्छ त, यो सामाजिक सञ्जाल भनेको यत्रतत्र सर्वत्र छ त साथीहरू यार, थाहा हुँदैन मान्छेको,
होइन, अब कुरो के हो
नि मङ्गल
प्रत्येक मान्छेको याद हुन्छ।
होइन, पहिले दुईजनाले छुट्याउनु।
अनि सती सर यहाँ ब्याङ्क फिनिस भनेर गएको मान्छे अहिले आएर 4 गुणा हुन्छ भन्न थालिसके।
कुन चाहिँ हुन्छ
4 महिना अगाडि ब्याङ्क फिनिस भनेको मान्छेले 4 महिना पछाडि आएर 4 गुणा ब्याङ्क हुन्छ भन्ने यो कुन खालको लोजिक हो?
अँ, अझ अझ
ठिकै छ।
होइन, म त भनिनँ
घुमन्ते सर,
ए
है,
घुमन्ते सर, अझ मैले
घुमन्ते दाइ
मैले कहिले पनि
पहिले
सुन्नु न,
भनिनँ अहिलेसम्म
भने
कुन चाहिँ हुन्छ त्यो सोध्नु न।
मैले जिन्दगीमा ब्याङ्क फिनिस भनेको छैन। अब ब्याङ्कबाट बुल सुरु भयो, मिड क्याप
कुन चाहिँ ल,
यही पुल।
सुरु भयो साथीहरू।
कुन चाहिँ चार गुणा हुन्छ ल भन्नु त।
अब भयो अब 5 वर्ष
4 वर्ष राखेर चार गुणा बनाउनु।
अब हो त, अब यति छिटो कहाँ हुन्छ सर?
अघि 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 भर्खर चार हप्ता ए 4 महिना भने नि अघि अघि भर्खर 4 महिना भन्नु।
4 महिनामा डबल, 4 महिनामा डबल हुन्छ।
ए अनि बाँकीको चाहिँ नि 4 वर्ष 6 महिनामा चाहिँ नि।
अबको 4 महिनामा कुन ब्याङ्क डबल हुन्छ भनिदिउँ?
अँ ल हुन्छ।
ल भनिहाल्नु यार, उतै भनिहाल्नु है।
प्रभु ब्याङ्क डबल हुन्छ, 100% लेखेर राख्नुहोस्।
ल
अँ
अबको 4 महिनामा प्रभु ब्याङ्क आज 200 कतिमा चलिरहेछ, 206.9मा चलिरहेछ यो ब्याङ्क।
अँ 400 पुग्नु पर्यो।
तपाईँको अबको 4 महिनामा तपाईँले 400मा किन्न पाउनुहुन्न। ल यो लेखेर राख्नुहोस्, यति मात्रै भन्दै मैले।
ल ठिक छ। कि किन्न
सबभन्दा लास्ट
तपाईँले लेख्ने है, ढिप्टामा
पाउनेको कुरो
प्राइसको ब्याङ्क त्यही हो।
लेख्ने है।
भएन, सुन्नु न, किन्न पाउनेको कुरो भएन होइन। 300मा भयो भने 400मा कसरी किन्ने होला, बेच्ने चाहिँ कुरा गर्नु ल।
हो, बेच्ने त 400 माथि अथवा त्यो अब 400 पुग्न थाल्यो भनेपछि तपाईँ आत्तिने कुरा अलग हुन्छ, अथवा बिचबिचमा साथीहरू आत्तिएर फाल्छन् आफ्नो ठाउँमा छ।
ए मै आत्तिने ए ल।
अब र्याली सुरु भयो सरहरू, अब हेर्नु न,
अँ, ल ठिक छ। अब यो कुरो चाहिँ होइन, अब तपाईँ राक्षस बनेर आउने कि बुल बनेर आउने कि बियर बनेर आउने, चार महिनापछि है।
अब हेर्नु न, हेर्नु न, यो फलानु मान्छे
असार भइहाल्यो,
ल ठिक छ।
अब
ल
साउन भदौ असोज कार्तिक।
जुन नामबाट आए पनि राक्षस त
साउन भदौ असोज, असार भयो, साउन भदौ
कार्तिक।
उहाँ अब राक्षसबाट बुल बन्नु, बुल।
असोज कार्तिकको कति गते पनि तोकिदिनुहोस् राक्षसजी।
होइन, गते यस्तो हुँदैन।
मैले कार्तिक मसान्तसम्म दिएँ, मैले चाहिँ कार्तिकको मसान्तसम्मै दिएँ ल।
सतीश सर, सतीश सर, उहाँ चाहिँ पहिला राक्षस हुनुहुन्थ्यो, राक्षसबाट बुल हुनुभयो,
मसान्त, ल ल हुन्छ ल।
होइन, मैले भन्न खोजेको सर, हाम्रो सतीश सर
बुलबाट चाहिँ गधा हुन पनि सक्नुहुन्छ है।
हजुर।
बोल्नु भएको रहेछ अघि। मलाई मसँग बोल्ने सर को हो सर? मैले यहाँ सतीश सर हो।
हो हो, म
सतीश सरै हो।
सतीश सर है। मैले भन्न खोजेको के हो भने हामीले चाहिँ ब्याङ्कमा चाहिँ अहिले फिक्समा कति पाएको छौँ? 5% पाएको छौँ है, त्यो सबैलाई थाहा छ।
उम्, अँ,
अब तपाईँले नेप्सेको चाहिँ स्टकमा, ब्याङ्कको कुनै पनि स्टकमा लगानी गरेर अहिले लगानी गरेर 4 महिनाभित्रमा 100% रिजल्ट पाउनुहुन्छ भने अब फिक्समा किन राख्ने भन्ने कुरा पनि हो। अनि अब यदि तपाईँले चाहिँ मैले चाहिँ एक गुणा मात्रै पाउँदैन, 4 गुणा नै पाउँछु भन्नुभयो भने त 5 वर्ष त वेट गर्नुपर्छ। 2000 तपाईँको चाहिँ अहिले 25को 7 महिना 1 तारिक हो आज है नि।
अनि
तपाईँको चाहिँ 26, 27, 28, 29, 30, 31को चाहिँ 7 तारिकसम्म तपाईँले 5 गुणा प्रभु ब्याङ्कलाई 1000 घटी किन्न पाउनु न त्यति बेला।
1000 31 31 हुँदा त अनि 6 वर्ष हुन्छ त अनि 5 वर्ष मात्रै भने होइन।
ए
एकछिन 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 चुप लाग्नु, एकछिन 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 है, एकछिन चुप लाग्नुहोस्।
होइन होइन, त्यो मोटामोटी हिसाब गर्नु, 5 वर्षको हिसाब गर्नुहोस् न। 30, 31।
तल भाइहरू छन्, एकछिन तल भाइहरू छन्। मैले अहिले पनि फिक्स्ड डिपोजिटमा 14% पाइरहेको छु त रिटर्न। कहाँ छौ तिमीहरू?
अँ, अब के गर्ने?
जान्नु
कहाँ छौ तिमीहरू?
ए मामा,
पर्यो नि, सबैले जान्नु पर्यो नि दाइ, तपाईँले जस्तो जान्दैनन् नि त यहाँनिर सबै जान्नु पर्यो नि दाइ।
जान्न पर्यो नि, जान्न पर्यो नि। मैले सिकाएँ त, मैले
उहाँ राक्षसजीले पुरै ग्यारेन्टीका साथ भन्नुभयो।
मान्छेहरूलाई 3 वर्ष अगाडिदेखि मान्छेहरूलाई सिकाइरहेको छु त।
मामा मामा मामा
मान्छेहरूको आज पनि आरबी सरको पनि, आरबी सर आरबी हुनुहुन्छ नि, आरबी सरलाई पनि म
मामा
हजुर हजुर हजुर।
सिकाएर उहाँको पनि 14%मा एफडी छ। मेरा हरेक साथीभाइ दिदी बहिनीहरूको 14%मा एफडी छ भने तिमीहरू कहाँ छौ मान्छेहरू? त्यो बेलामा तिमी कहाँ थियौ? म क्लब हाउसमा थिएँ भने तिमीहरू कहाँ छौ? आज पनि मेरो 14% एफडी छ।
मामा ठिक छ ओके।
एफडी 14-13% थियो, हरेक महिने 13% दिन्थ्यो।
मामा तपाईँभन्दा नि राक्षस निक्ले क्या यहाँ त 4 महिनामा डबल हुने अरे भनेपछि सम्पत्ति बेचेर हाले भयो त यार, केमा अरे कुन दिनमा अरे?
अनि डबल त हुन्छ कि हामीले
ए,
4 महिनामा डबल होइन BP sir यार, 4 वर्षमा डबल हो यार, तपाईँ
हामीले सेयर किन्यौँ भने double triple double triple
चार
के भने
double triple double table हुन्छ कि, डबल टेबल
महिनामा यार, 4 महिना भन्नुभयो।
4 वर्षमा त 4 गुणा
चौबल पनि हुन्छ।
4 महिनामा डबल, 4 महिनामा डबल।
हामीले सेयरमा लगानी गऱ्यौँ भने डबल टेबल चौबल पनि हुन्छ।
4 महिनामा डबल भएपछि सम्पत्ति बेचेर हाले भयो त यार।
तर तपाईँले एफडीकै कुरा गर्नुहुन्छ भने एफडी मेरो आजको दिनमा 14%को एफडी छ।
दाइ? प्रमोद दाइ, ए प्रमोद दाइ भन्ने प्रमोद मामा, ल तपाईँले यहाँ तल एउटा क्वेसन आएछ, त्यो यो सिद्धार्थ कि सानिमा भन्ने कुरो एकदम जोडतोडले आएछ, के हो कुरो? ल तपाईँले भनिदिनु पर्यो आज।
के अरे सिद्धार्थ कि सानिमा?
सिद्धार्थ र सानिमामा कुन चुज गर्नु आजको दिनबाट 1 वर्ष 2 वर्ष 3 वर्ष राख्नलाई?
सिद्धार्थ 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 सिद्धार्थ, 1 नम्बर सिद्धार्थ।
82मा यसको डिभेन्चर म्याचर हुँदैछ, कति अरबको मामा?
1 अरब कन्टिन्युस
50 करोड? 82, 83, 84सम्म हो, तिनवटा हो।
50 करोड अरब 1देखि लिएर 5 अरबको डिभेन्चर म्याचुर हुँदैछ सिद्धार्थको।
हजुर हजुर
अब सानिमाको डिभेन्चर रिडिम भएर पनि खाइसके यिनीहरूले। कस्तो घोटाला गरे सानिमाले भने सिसाले भन्छ, सिसा
भयो, त्यो गर्नु परेन,
त्यो सिसासँग मेरो विवाद हुन्छ कि, सिसासँग मेरो विवाद हुन्छ कि, तर त्यसले के भन्यो भन्दाखेरि त्यसले जे भन्छ नि त्यो मान्छेले गलत भन्छ।
त्यता जानु परेन, त्यता जानु परेन आजको दिनमा।
तर अब सानिमा बैंक भनेको
अब उता सिसा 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 हुक्कातिर जानु परेन कि, त्यता छोडिदिनु। अब सिद्धार्थ होइन त त्यसो भए आजको दिनमा पक्रिने
सिद्धार्थ एकदमै एकदमै सिद्धार्थ बैंक। अब तपाईँले सिद्धार्थ बैंक चुज गर्नुभयो, अब एनआइसी एसिया त तपाईँ चुज गर्नुहुन्न किनभने थाहै छैन, भोलि भनौँला मैले।
ए
अब तपाईँले लक्ष्मी सनराइज चुज गर्नुहोस्। सिद्धार्थ त 317 पुगिसक्यो होइन, 317 पुगिसक्यो।
हो मामा? हो हो।
330।
अब तपाईँले लक्ष्मी सनराइज चुज गर्नुहोस् किनभने उसको 3 अरबको डिभेन्चर रिन्यू हुँदैछ। लक्ष्मी सनराइज चुज गर्नुहोस्। अब उसको 317, यसको 217 चुज गर्नु।
एक अरब त तपाईँहरूले पोहोर भ्याउनु हो नि होइन? अब 3 अरबको आउँदैछ फेरि अर्को 1 अर्ब त
आउँदैछ त, 3 अरब आउँदैछ त। ब्यालेन्स सिट हेर्नु न,
ए मामा
ज्वाला भन्छ यहाँ हुनुहुन्छ होइन।
मामा
यो ज्वालाले पनि अब यो ज्वाला पनि पीडित भएछ होइन। कुनै ब्यालेन्स सिट पल्टाउने मान्छे मसँग आउँछ भने मैले उहाँहरूलाई सिकाउँछु होइन, उहाँहरूलाई सिकाउँछु, प्लिज भन्छ।
हो होइन। ज्वाला भान्जा पनि सक्छ, फिनिस भइसक्यो, बोली आउँदैन ज्वाला भान्जाको आजकल, बोली त आउँदैन। अब के कुरा गर्नु, अरू अर्को के कुरा गर्नु?
त्यो फिनिस भइसक्यो, फिनिस भइसक्यो, त्यो फिनिस भइसक्यो।
मामा मामा मामा
मसँग कुरा हुन्छ फोनमा होइन, त्यो मान्छे फिनिस भइसकेछ, मैले चिनिसकेँ। तर अर्थ के हो भन्दाखेरि सिद्धार्थ बैंक किन 317 पुग्यो त भन्दै गर्दाखेरि एनआइसी एसियाले पनि तहल्का मचाउँछ, कुनै बेला एनआइसी एसियाले तहल्का मचाउँछ भन्ने कुरा मलाई थाहा छ।
मामा यता म बुझेँ बुझेँ बुझेँ। ए मामा, मामा
हजुर भन्छ, हजुर
सुन्नु त, यता सुन्नु त, आज ब्याङ्किङ इन्डेक्स कति बढ्यो?
अनि बढ्दैन कि अहिले ब्याङ्किङ रेट बढ्दैन कि अहिले बढ्दैन कि
1% बढ्यो, 1% बढ्यो भन्नुहोस् के भयो? 1% बढ्यो के भयो भन्नुहोस् राजेशजी, भन्नु के भयो ल भन्नु।
1% बढ्यो त 2% बढ्ला, 1% बढ्ला, दुई अहिले बढ्दैन कि अहिले बढ्दैन
ब्याङ्कमा सबै बढ्दाखेरि, सबै हरियो हुँदाखेरि रातो रातो कतिवटा भयो?
भयो होला कि मलाई थाहा भएन, टेक्निकल एनालाइसिस मैले बुझ्दैन, मलाई थाहा।
तपाईँले सिद्धार्थ ब्याङ्क किन भने?
रातो दुईटा भयो ल के भयो त भन्नु नि त। रातो दुईटा भयो ल के भयो अब त्यहाँपछि भन्नु, अगाडि बढ्नु ल।
त्यही त, त्यहाँनिर अलिकति लजिक पनि लाउन सकिन्छ नि त।
के लोजिक लाउने, के लोजिक लाउने?
नबिल ब्याङ्क र
यस्ता ब्याङ्क त 17 चोटि बढिसक्यो अस्तिदेखि।
अनि के लजिक लाउनुहुन्छ कि भने ब्याङ्क घट्छ के, ब्याङ्क घट्छ के।
ती भनेको अलरेडी बढिसकेका ब्याङ्कहरू तिनीहरूले दिन पर्ने दिन्छन्।
विष्णु बस्यालले भनिरहेको छ भने टेक्निकल एनालाइसिस गर्ने विष्णु बस्यालले के भनेको छ भने 1178मा ब्याङ्क इन्डेक्स आउँछ भनेर भनिरहेको छ। मैले पनि वेट गरिरहेको छु, मलाई के थाहा छ, मलाई केही पनि थाहा छैन।
कहिले? आजभोलि नै हो विष्णु बस्यालले भनेको।
होइन हिजो अस्ति हो, आजभोलि होइन, हिजो अस्ति हो, पर्सि हो, निको पर्सि होला, निको पर्सि होला उसले भनेको।
ए हो र?
मैले तपाईँलाई भान्जा प्लिज, भान्जा प्लिज, मैले त्यो ब्याङ्क किन्नुहोस् भनेर मैले सिफारिस गरेकै छैन, सिफारिस गरेकै छैन कि मतलब मेरो
तनावमा भन्न पाइन्छ, तनावमा भने होला नि बिचराले।
तर यो राजेशजीले सिफारिस गरे क्या, राजेशजीले सिफारिस गरे क्या हामीलाई यहाँ चार पैसा डबल बनाउनु पर्छ ब्याङ्कमा हाल भनेर।
कुरा के बुझ्नुहोस् भने
कहाँ डबल, 5 गुणा, 5
अब
4 वर्षमा 5 गुणा हो सर, 5
गुणा,
5 गुणा
वर्षमा,
4 महिनामा डबल, 4 महिनामा डबल, 4
5 गुणा त्यही त।
त्यो हुन्न,
4 महिनामा डबल।
4 12, 120 दिनमा डबल।
4 महिनामा डबल हुँदैन भान्जाहरू। त्यस्तो त्यो
ल हुँदैन, ल
त्यो पनि
राक्षसले जे भन्यो नि त्यो राक्षस
ल
मामा, त्यो पनि प्रभु ब्याङ्क,
हो होइन, त्यसले जे भन्यो नि त्यस्तो हुँदैन, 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 त्यस्तो हुँदैन भान्जा, भान्जा प्लिज त्यस्तो हुँदैन।
त्यो होइन, त्यो राक्षस कहाँको बोल्यो मलाई थाहा भएन। मामा, मामा सुन्नु त, मामा मामा
तर
यता सुन्नु न बुढा। होइन त्यो
2083 को अन्तमा डबल हुन्छ, डबल हुन्छ।
कस्तो बुढा बुढा के भनेको हाम्रो? हेर्नु त मामा तपाईँलाई बुढा अरे, के बुढा, कस्तो बुढा?
बुढो त हो त
है।
म त बुढै हुँ त, अनि मलाई बुढा भन्न पाइयो,
हाम्रो मामा, यो मामा
बुढा
बुढा भन्न पाइयो।
सुन त मामा, ए बुढा।
कहाँको बुढा? जवान जवान
मैले भान्जाहरूलाई सम्बोधन गरेर, मैले भान्जाहरू भनेर सम्बोधन गरिरहेको छु त मलाई बुढा भन्न पनि पाइयो, जे भन्न पनि पाइयो होइन। मतलब मैले त तपाईँलाई भान्जा भनेर झोलीका देवता भनेर मैले सम्मान गरिरहेको छु। कोही मान्छेले मलाई बुढा भन्न पनि पाइयो, जे भन्न पनि पाइयो।
हो त।
मैले के भनेको छु भने ब्याङ्क डबल हुन्छ 2083 को असार मसान्तमा। चौबल हुन्छ मलाई भन्दिनँ, चौबल हुन्छ, चौबल हुन्छ, राख्नुहोस् मात्रै, अहिले किन्ने होइन कि।
प्लिज मामा।
घट्दै गर्दाखेरि एभरेज गर्दै जानुहोस्, एभरेज गर्दै जानुहोस्, कहिले त्यो आउँछ, कहिले त्यो तल माथि जान्छ।
मामा। अनि निकामा धमाका हुन्छ भने चाहिँ कहिले हो, कहिले हो?
कहिले
मैले त कुर्दा कुर्दा वाक्कै भइसक्यो।
निकामा 2083 को अन्तमा धमाका हुन्छ, धमाका हुन्छ।
अब पत्याउँदैन, कसैले पत्याउँदैन नि, यहाँ बजारले यस्तो गरिरहेछ भन्छन् जसले पनि।
नपताए नपताउनुहोस्, नपताए नपताउनलाई
निकामा धमाका हुन्छ भने कसैले पत्याउँदैन। निका के ढिङ्का चिका के
मामा
ओखतीको पनि
के भन्छ।
मामा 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 ए मामा, आजको नेपाली मिति आज
यहाँ सुन्नु, ओखतीको पनि औषधि नपताउने मान्छेलाई लाग्दैन।
मामा
राजेश सरले पहिला ब्याङ्क फिनिस भन्नुभयो, अहिले ब्याङ्क बढ्यो होइन, उहाँले नाम बुल राखेर आउनुभयो।
मैले कहाँ फिनिस भनेको छु बैंक? कहिले
होइन होइन
तपाईँलाई भनेको होइन प्रमोद मामा, प्रमोद मामा तपाईँलाई भनेको होइन।
भने मैले? मेरो नाममा ल्याएर कसैले बैंक फिनिस भनेका छन् भने त्यो मान्छेलाई तपाईँले हटाउनु न। मैले कहिले
छैन छैन छैन
मामा,
बैंक फिनिस भने
है, छैन मामा फिनिस भनेको छैन।
सुन्नुहोस् न प्रमोद मामा, उहाँले 4 महिना राजेश सरले
ए मामा,
राजेशजीले चाहिँ भनेकै हो है, राजेशजीले अगाडि अब यो ब्याङ्क चाहिँ फिनिस हो,
राजेश सरले
होला होला उहाँहरूले भन्नुभयो
तिमीहरू सब बेचेर
राक्षस राक्षस
होला।
यहाँबाट
मैले
भने होला।
निस्किहाल, यो बजार खत्तम भइसक्यो।
बैंक फिनिस, ए बाबा, ए बाबा, भान्जाहरू प्लिज, भान्जाहरू प्लिज, प्लिज भान्जाहरू, मैले बैंक फिनिस कहिले पनि भन्दिनँ।
घुमन्ते सर उहाँले होइन होइन, मामाले भनेको होइन, यहाँ राजेश सरले के, राजेश सरले
यो हाम्रो बुल सरले भनेको के मामा, यो बुल सर भन्ने मान्छेले 4 महिना अगाडि तिमीहरूको बजार सक्यो, तिमीहरू बजार छोडेर हिँड, तिमीहरू यहाँ काम छैन भनेकै हो क्या।
कसैले भन्यो भन्दैमा आरोप मलाई लाउनु मिल्छ?
अनि घुमन्ते सर यहाँ ब्याङ्क 4 महिना 4 महिना अगाडि उहाँले ब्याङ्क फिनिस
मैले
तपाईँले होइन यहाँ बुल सरले, तपाईँ मामाले कहाँ हुन्छ, बुल सरले तपाईँ त ब्याङ्क फिनिस भन्दै भन्नु।
भन्नुभयो। मामाले होइन, मामाले होइन भनिरहेको छु त।
मैले भन्दै भन्दिनँ कि यस्तो कुरा मैले भन्दै भन्दिनँ कि कसैले भन्यो होला, आरोप मलाई नलाउनु के प्लिज।
कुरा सुन्नुहोस् न एकचोटि। उहाँले 4 महिना अगाडि ब्याङ्क फिनिस भन्नुभयो होइन, 4 महिनापछि
भान्जाहरू मैले बहुत खेपेको छु प्लिज
नाम चेन्ज गरेर
लु है,
भान्जाहरू, मैले
बुल राखेर आउनुभयो।
लु है, लु है, भयो है, भयो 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 भयो।
बहुत खेपेको छु। यस्तो कुरा मैले गर्दिनँ कि भान्जाहरू।
अब भयो है, अब भयो। मामा भान्जा सबैजना भयो।
के भयो, के भयो, के भयो?
एकछिन न, एकछिन न, एउटा कुरा त सुन्नुहोस् न एमए दाई।
अब चाहिँ त्यसमा भयो के?
उहाँले 4 महिना अगाडि उहाँको नाम राक्षस थियो, उहाँले ब्याङ्क फिनिस भन्नुभयो अनि नाम चेन्ज गरेर अहिले ब्याङ्क
ब्याङ्क होइन, तिमीहरू बेचेर जति सक्दो छिटो भन्।
अँ, अनि उहाँले नाम बुल राखेर आउनुभयो। अब 4 महिनामा डबल हुन्छ भन्नुभयो होइन घुमन्ते सर। 4 महिनापछि डबल नभएपछि चाहिँ उहाँले बुलबाट नाम चेन्ज गरेर गधा राखेर आउनुहुन्छ है ल।
हो,
अनि डङ्की राखेर आउनुहुन्छ है।
त्यो त भन्नुपर्छ, के राखेर आउने त बुलजीलाई थाहा छ होइन। तर बुलजीले यो बजार खत्तम भयो, तिमीहरू जति सक्दो छिटो बेचेर निस्क भनेकै हो होइन।
डङ्की राखेर आउनुहुन्छ अरे।
त्यस कारणले अब बुलजीले जवाफ दिनुपर्छ। मामालाई ब्याङ्क विरोधी भन्न चाहिँ पाइँदैन है।
बुलजीले चाहिँ होइन होइन, मामालाई भनेकै छैन।
होइन, म नयाँ मान्छे हो त्यति बेला। अब को कोले के के भन्यो मलाई थाहा भएन सरहरू। मैले भन्न खोजेको हो।
तपाईँले भनेको कसले होइन, तपाईँले भने कस्तो आफूले बोलेको कुरा थाहा नभएको।
अब तपाईँले भने भनेर कसरी ट्याग लगाउनुहुन्छ यार तपाईँ सर यार मलाई।
यार छोडिदिनु यार, बुल्जीको हावा कुरा नसुनौँ, आयुषजीको सुनौँ। यार आयुषजीको चाहिँ
अब 4 महिनामा जुनै पनि डबल हुन्छ भन्नुभएको छ, 4
आयुषजी
ए बिपी सर, के तपाईँले
महिना पछि चाहिँ
होइन, मैले जुन ब्याङ्क भनिनँ, होइन, मैले त्यस्तो होइन सर।
हावा कुरा भने सोध्नु न उहाँलाई, उहाँले भनेको तपाईँ बेइज्जत भइरहनु भएको छ।
तपाईँले होइन होइन होइन, तपाईँहरूले गलत बुझ्नुभयो।
यार छोडिदिनु कि यार, मलाई बेइज्जत गरेर के भएर म हँदै होइन त राक्षस अनि के राक्षसले के बोल्ने, राक्षसले जे नि बोल्छ यार।
कसले बोलेको यो? 4 महिनामा जुन ब्याङ्क पनि डबल हुँदैन है। है, 4 महिनामा जुन पनि ब्याङ्क डबल हुँदैन।
त्यही त 200को भन्नुभयो नि।
जुन पनि तल्लो स्तरमा छ नि अहिले पिछडिएको ब्याङ्क एकदम तल्लो मूल्यमा छ, त्यसलाई किनेर राख्नुहोस्।
त्यस्तो प्रभु चाहिँ कसरी डबल हुन्छ?
4 महिनामा तपाईँलाई डबल रिटर्न दिएन भने अहिले भएकाले 50% दिन्छन्, कुनैले 70-60% दिन्छन्, आफ्नो ठाउँमा छ।
सुन्नु सुन्नु
तर
तपाईँ नाम चेन्ज गरेर आउने हो।
सुन्नु बुल सर, तपाईँले 4 महिना अगाडि चाहिँ यो मार्केट सकिन्छ भनेर गएको मान्छे 4 महिनामा त्यस्तो के हुँदैछ र सबै ब्याङ्क डबल हुनुपर्ने
अँ
होइन होइन,
यो पनि भन्नु त।
ब्याङ्क डबल हुन्छ अरे होइन, अनि उहाँले 4 महिनापछि त डबल हुँदैन ब्याङ्क, उहाँले चाहिँ अनि नाम चाहिँ डङ्की राखेर आउनुहुन्छ है।
अब मलाई कसरी तपाईँहरूले नाममा गलत गर्नुभयो?
होइन, डङ्की मङ्की
मान्छेले के गर्छ
खोइ
जेसुकै राखे पनि के बुम सर, जेसुकै राखे पनि होइन, एउटा कुरामा अडिग हुनु पर्यो कि 4 गुणा 2 गुणा हुन्छ भन्नु पर्यो
यहाँ पढ्नु
कि
ब्याङ्क होइन, कि भने बजार सकियो भन्नु भएन, दुइटामा एउटा कुरा गर्नु।
कि मार्केट फिनिस भन्नुभयो।
होइन होइन, मलाई थाहा भएन। म त पहिला तपाईँहरूले कसलाई बुझ्नुभयो के गर्नुभयो मलाई थाहा भएन। अब ब्याङ्कको पालो आयो, पछुताउनु तपाईँहरूलाई पछुताउनु नपरोस्, ब्याङ्कको पालो आयो।
ए तपाईँ राक्षसै हो।
ल म यति भने म छुट्टेँ है, मेरो
त्यो
होइन कहाँ
मगज आउनु पनि
ब्याङ्क तपाईँले भन्नु
सुत्ने त, तपाईँलाई गाली दिन बाँकी नै त तपाईँ होइन भने राक्षसलाई गाली दिउँ कि क्या हो आज? जेसुकै होस्।
हो र।
आज राक्षस त्यो कुन चाहिँ गधा रहेछ त्यो राक्षस, त्यसलाई दिनुपर्छ जस्तो लाग्यो गाली।
सुरु।
त्यसलाई दिँदा हुन्छ, राक्षसलाई गाली दिँदा फरक पर्दैन त सरहरू।
राक्षसलाई गाली दिनु पर्छ जाँठालाई जेसुकै होस् ल।
राक्षस भनेर राक्षसै हो त। राक्षस कहाँ न कहाँको मुला खाते त्यो राक्षस है, राक्षस आयो त्यो कहाँको मुला त्यो खाते, त्यो खाते नै हो त्यो मुला, त्यो मुला त्यो खाते नै हो, अरू के हुन्छ त्यहाँ त्यसपछि गाली।
सबै नाम राखेर आएको सबै खाते भयो के रे यार, कस्तो यार, सबै नाम राखेर आएको होइन राक्षस लेखेर।
होइन होइन, त्यो नाम एउटै राखे होइन, नाम राखेर आएको होइन कि तपाईँहरू झुक्किनु भयो कि यार, तपाईँहरू झुक्किनुहुन्छ रहेछ त कि, तपाईँहरू झुक्किनु रहेछ होइन।
अब म झुकिन्छु होला, घुमन्तेजी झुकिन्न नै। ल घुमन्ते के हो भन्नु त भन्नु।
होइन, घुमन्ते नझुक्किनु, अब त्यो आवाज उस्तै आयो होला हाम्रो। मेरो आइडी हेर्नु न त, त्यसो भए म त भर्खर आएको हो कि नयाँ मान्छे हो।
हो तपाईँ भर्खर आएको हो, त्यो मुजी राक्षसलाई दिनुपर्छ आज दरो सबले सक्दी।
हो त्यसलाई त, त्यसलाई गु खुवाउनु पर्छ त्यो खातेलाई।
ए मामा, तपाईँलाई मामा मुजी, मामा मुजी भन्ने आयो फेरि, मामा मुमु भन्ने गाली आउँछ भने होइन?
होइन बिचरा त्यो तल तल बसेको मान्छेलाई अप्ठ्यारो होला होइन, उनीहरूलाई गाली नगर्नु।
दिनु त त्यो राक्षसलाई, मालै भएन छोडेर जान्छन्, के भएर के भयो, के फरक पर्यो?
नदिउँ नदिउँ
तर तर
दिने दिने आज दिने जाँठा जेसुकै होस्, दिने नै हो जाँठा
मैले
आजको दिनमा
नदिउँ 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 नदिउँ
दिने नै हो।
आजको दिनमा ब्याङ्कमा लगानी नगर्ने मान्छे गयो।
भान्जा भान्जा मैले दिन्न। मलाई त्यो शब्द आउँदै आउँदैन शब्दै।
आज मामालाई धेरै परेको छ।
पेटल्स फ्लावर्सहरूको मात्र दिमागमा मेरो छ के। अब तपाईँहरूको किरा सडेका गलेका त्यस्तो मात्र कुरा छ क्या। I think your mind is polluted. Who is that? Who said that? Who is that? I forgot.
Navraj Devkotaji, Navraj Devkota.
Nera NRD हो।
Oh, NRDG, NRDG, yes, NRDG. I think your mind is polluted because I'm and Ghumanji are thinking of petals, flowers, rose, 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 lily, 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 Jantram, all we are thinking of flowers, and you are thinking of the doll, nala, what is this NRDG?
होइन, हो। मान्छे
I think you are a good person. I think NRDG was a good person. What is this? Explanation, NRDG.
होइन दाइ, तपाईँ भन्न भन्नुहुन्छ तर चाहिँ आफू त्यही
एनआरडिजी चाहिँ
अहिले एनआरडी सरको सङ्गत अलि राम्रो राम्रो धर्केहरूको परेछ क्या, आरबी सर भन्ने आयो प्रकाश सर,
किन्नुहुन्छ दाइ। तपाईँले सुन्नु
कसरी घमण्डजी कसरी भन्नु त?
राम्रो राम्रो धर्केको सङ्गत गर्नुहुन्छ।
त्यो एनआरडीजीलाई भन्न दिनु न, हाम्रै साथीभाइ हो नि एनआरडी, राम्रो मिल्ने साथीभाइ हो कि भन्न दिनु।
होइन, हाम्रो परदाइले भन्नुहुन्छ तर चाहिँ सिङ्गटी झिङ्गटी भन्नुहुन्छ, त्यही किन्नुहुन्छ, त्यही फस्नुहुन्छ
बढेछ बढेछ, सिङ्गटी बढेछ है सर।
है। होइन, बढ्न त बढ्यो, अहिले रिट्रेस गरेर बढे हो, तर दाइले के नगए हुन्थ्यो कि नभने हुन्थ्यो भन्नुहुन्छ, अनि फेरि त्यही किन्नुहुन्छ। अनि केबिएल पनि त्यही किन्नुहुन्छ खटखटे।
सिधा कुरा हो त, आफूसँग हुन्जेल सिङ्गटी, आफूसँग नहुँदा झिङ्गटी, फिनिस भयो प्रकाश सर, त्यही कुरा गर्ने हो।
अर्कोसँग झिङ्गटी अरे।
कुमारी टुमारी सिङ्गटी झिङ्गटी त्यही हो उहाँको भनाइ।
अलि भएन है दाइ, तपाईँ सुधार्नु पर्ने।
भत्ता नपाइन्जेल हो भत्ता पासी त अनि कहाँ
कुरो त्यही हो।
जुन
अनि प्रकाश दाइले चाहिँ कुन दिन चाहिँ त्यो पिसीले
हेर्नु एनआरडीजी, म भूतपूर्व सरकारी कर्मचारी।
जुन दिन इबिएलले कम डिभिडेन्ड दिन्छ त्यो दिन इबिएल फिनिस फेरि।
हेर्नु एनआरडीजी, हेर्नु एनआरडीजी, म भूतपूर्व सरकारी कर्मचारी अधिकृतदेखि सुरु गरेको, म उपसचिवबाट भोलिन्टियरी आफैले मैले राजीनामा दिएर रिटायरमेन्ट लिएको मान्छे, 15-16 वर्ष बिताएर।
एकछिन एकछिन।
अब मेरो अब तपाईँले चाहिँ जुन भन्नुभयो नि, अहिले चाहिँ तपाईँले जुन भन्नुभयो नि एनआरडीजी, के भन्नुभयो अरे?
भत्ता।
भत्ता। अब हामीलाई भत्ताको धेरै महत्त्व हुन्थ्यो आफ्नो बेलामा।
हाम्रो दाइ आज अलि।
आफ्नो बेलामा टिएडिए भन्ने, अङ्ग्रेजीमा टिएडिए भन्छ क्या त्यसलाई, अङ्ग्रेजीमा टिएडिए भन्छ। त्यो भत्ताको त्यो एक्सपेन्स हामीले जुन सबमिट गर्छौँ नि, अनि एकाउन्टेन्टहरू कहिले कहिले जान्ने भएर यसो सर यो के के उनको नि एकाउन्टेन्टको आफ्नो धर्मै हो, फेरि त्यो अलिअलि तलमाथि पार्ने धर्मै हो। जति हाकिमहरूले उ गरे पनि त्यो पेस गरे पनि एकाउन्टेन्टहरूले आफ्नो पावर देखाउनु पर्छ। उनीहरूले चाहिँ सर यो चाहिँ अलिक मिलेन सर यस्तो यस्तो भनिहाल्छन्। हेर्नुहोस् होइन, यो चाहिँ के हामीले पनि नमिल्ने कुरा त केही ल्याउने होइन, तैपनि सर यो ऐनमा यस्तो मिलाउनु नि त भन्दै कुरो फिनिस। डाइरेक्ट कुरो यो हो क्या, त्यो ल्याङ ल्याङ गर्ने टिएडिए। अब मलाई त्योभन्दा बढी खर्च हुन्छ। तर कहिले कहिले चाहिँ म जिल्लामा जाँदा चाहिँ हाकिम साहबहरू हाम्रो, म जिल्लामै थिएँ, कहिले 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 केन्द्रमा पनि थिएँ, कहिले कहिले कता नै थिएँ। म सरकारी गेस्ट हाउसमा बसेर मैले होटलको बिल पनि मैले पेस गरेको छु, ल डाइरेक्ट भनिदिएँ ल।
प्रकाश सर अर्को पनि बोतल खोल्या हो र?
हजुर
भनेपछि त तपाईँ भ्रष्टाचारीमा गनिनु भयो नि त प्रकाश सर।
होइन, त्यो होइन, त्यो होइन, त्यो मलाई सरकारले होइन होइन एनआरडिजी, त्यो भनेको मलाई सरकारले, नेपाल सरकारले म निजामती सेवामा कार्यरत रहेको अवस्थामा मलाई उसले सुविधा, बास सुविधा बापत
भ्रष्ट आचार भयो क्या त्यो। उपलब्ध गराउने सेवा सुविधालाई
हो, बास सेवा सुविधा उपभोग मात्रै गरेको हो।
उपयोग गर्नुभएको,
अब मेरो
तर सरकारी क्वार्टरमा बसेर होटेलको बिल तिर्नु भनेको के हो?
होइन, अब मेरो त्यो सरकार होइन, हेर्नु कुरो डाइरेक्ट मेरो हाकिम साहबहरू, मेरो हाकिम साहबहरू, म पनि त कुनै दिन हाकिम साहब जिल्लाको हाकिम साहब आएको थिएँ, मेरो केन्द्रको हाकिम साहबहरू आउँथे, मैले पनि त गरेको छु होला नि त कहिले कहिले।
यो बिल पेस गर्नु,
कस्तो हो
इबी गाडी चढेर पेट्रोल बिल मागे जस्तै भयो त्यो त।
त्यो होइन एनआरडिजी, त्यो चाहिँ नो, त्यस्तो कुरो होइन। कुरो के हो भने गाडी म जाने मलाई पोखरा मेरो जुन क्षमताले मेरो अधिकृत उपसचिव सहसचिव सचिव जुन हुन्छ नि त्यसकोले पाउने सुविधा ल जस्तो अधिकृत भने प्लेनमा जानु पाउँछु, हेर्नुहोस् प्लेनमा जानु पाउँछ, काठमाडौँ पोखरा जानुपर्ने भने म प्लेन नलिएछ मलाई सरकारले जहाँ भने म जान्न, काठमाडौँबाट म जान्न भनिदिन्छु म त। किन भन्दा I am officer, Lok Sewa pass officer, do you understand NRDG?
Sir कस्तो यहाँ हेर्नु त के के लेखेको यहाँ त्यो ट्याप डाउन भन्नेले।
लेखेका कुरा घुमन्तेजी तपाईँहरू लेखेका कुरामा पछि लाग्ने कि लाइभ मेरो कुरा सुन्ने स्टप that.
तपाईँको कुरा सुन्ने हो यहाँ, तर मान्छे धेरै मान्छेले तपाईँको कुरा सुन्न चाहेनन् क्या, गइदिएर सुत्दै हुन्थ्यो, किन सुत्न नगएको यति बेरसम्म बसेर भन्दैछन् क्या सबैजना।
अब म माथि नै किचनमा नै
होइन, उहाँलाई आज दिल खोलेर बोल्न दिनुहोस् न यार, किन होइन दिल खोलेर
सुत्नुपर्छ, सुत्नुपर्छ, सुत्नुपर्छ।
ल ल ठिक छ ठिक छ ठिक छ।
उहाँको दिल आज धेरै पछि खुल्या छ सरको होइन।
घुमन्तेजीले भनेपछि मैले माने कि घुमन्तेजीले म नि अब खाना खान गएँ।
यो 90% यहाँ मान्छे छन् नि, मान्छेले अब यो प्रकाश पन्त नबोल्दै हुन्थ्यो हामी बोल्थ्यौँ भनेर बसिरहेछन् क्या सबैजना।
हजुर,
सब
wow, I would love that, I would love that Ghumanti.
होइन त्यस्तो होइन, बुढो मान्छे अब चाँडै सुते हुन्थ्यो, बुढो मान्छे निद लाग्यो हुन्छ।
I stop, no no, I stop, I stop, I Ghumanti भन्नु।
I stop here गर्नै पर्ने भयो प्रकाश sir, तपाईँले स्टप here गर्नै पर्ने भयो क्या, गर्नै पर्ने भयो।
wow, I love that. कि म गयो भने अरू बोल्न इन्ट्रेस्टेड छन् भने I love, wow, I love, and I stop here, I go down means here in the room and I go up in my kitchen.
हुन्छ
घुमन्जी त्यसो नगर्नु यार, बोल्ने मान्छेलाई तपाईँले फेरि के गर्ने यार घुमन्जी।
Okay.
होइन, प्रकाश सरको टाइम पनि भयो सर।
होइन, मैले तल जाने, म आफै जान्ला।
यहीँ माथि बस्नु न, खाना खानु न,
दाइ तल जानु परेन दाइ, यहीँ माथि बसेर सुन्नु न दाइ,
यहीँ ब्याट भागिहाल्नुहुन्छ।
आफै जानुभयो दाइ, ल ठिकै छ।
को फेरि दारुवाला को?
देख्नुभयो परिवर्तन सर भने प्रकाश सर देख्नुभयो, मलाई तपाईँको सिफारिस गरेको मलाई नि झारिदिए। यस्तो हो यस्तो हो, हेर्नुभयो।
होइन दाइ पनि तल जानुभयो आफै, ठिकै छ।
ल बोल्नु न त, अब प्रकाश सर जानुभयो, बोल्नु न सरहरू बोल्नु ल।
हो हो, यो चाहिँ भयो है।
तपाईँले भन्नुभएको, तपाईँले त भन्नुभएको च्यानलले, हामीलाई त बोल्नु थिएन,
को को बोल्छु भन्दै हुन्थ्यो, बोल्नु त ल।
हामीलाई त सुन्नु थियो, हामीलाई त बोल्नु थिएन। फेरि फालिदियो, के कसले फाले? हे फाल्यो।
ल मामा आउनुभयो, अब मामाको पालो। ल मामा।
बोल्ने मान्छेको सुन्छौँ, हामी त बोल्दै बोल्दैनौँ, हामी त बोल्दै बोल्दै। रोजरमा उहाँ कोमलजी हुनुहुन्छ, म घरमा छु, कहाँ जानुभयो? ल
सर नमस्कार, म बोलौँ हजुर।
बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्।
ल एकछिन आज फरक एउटा नयाँ डाइमेन्सनको कुरा गरौँ है सर, यो मार्केट विज्ञानको।
म त बोलिहाल्छु, तर घुमन्तेले प्रकाश सरलाई किन फाल्यो? घुमन्ते बोल्न त
होइन होइन, फालेको छैन, फालेको छैन, ठिकै छ।
विज्ञानजी भनिहाल्नुहोस् न, विज्ञानजी बोलिहाल्नुहोस्, टाइम पाउँदैन क्या फेरि बिचमा, बोलिहाल्नुहोस्।
नै यसो 15-20 मिनट मजाले मनन गरौँ भनेर सर, राम्ररी नै गफ गरौँ भनेर, यसो बोल्दा हुन्छ भने मजाले बोल्छु भनेर।
हस्, बोल बोल,
हुन्छ हुन्छ, ल ल विज्ञानजीले है ल।
ल, यो मार्केटको साइकोलोजी के सर, हाम्रो यो मानव हाम्रो यो सोचाइले कसरी फरक पार्छ हाम्रो मार्केटमा गर्ने बिहेभियरमा होइन, कमाउने प्याटर्न अथवा गुमाउने प्याटर्नहरूको बारेमा कुरा गरौँ भनेर मजाले अब यसो कुरा भइरहेको थियो, राम्रो एकछिन कुरा गरौँ भनेर। कसो होला सर, इन्ट्रेस्टेड हुन्छ?
हुन्छ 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 हुन्छ, गर्नु न। तपाईँले आफ्नो अनुभव सुनाउनुहोस्, अध्ययन सुनाउनुहोस्।
ल, म एउटा सोध्छु क्वेसन, सबैले एकचोटि मन सोच्नु होला अनि यो च्याट बक्समा लेख्नु होला है सर। जस्तो जस्तो होइन, तपाईँहरू सबैले मानौँ न इन्डिभिजुअली हामीले सुरुमा मार्केटमा चाहिँ 1 करोड रुपियाँ लिएर छिर्यौँ होइन सर, अनि 1 करोड कमायौँ एउटा फेजमा। पछि मार्केटको टप लागेर झर्ने बेलासम्म जति पोर्टफोलियो थियो त्यो डबल बनायो बुल फेजमा, अनि मार्केट टप लाग्ने बेला चाहिँ हामी 50% घट्यो हाम्रो पोर्टफोलियो। एउटा चाहिँ त्यस्तो भयो।
अनि अर्को कन्टेक्स्टमा के भयो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ जति पोर्टफोलियो लिएर छिरेको थियौँ त्यो चाहिँ मैले आधी बनाएँ, अनि पछि बुझ्दै जाँदाखेरि त्यसलाई मैले फेरि डबल बुलको फेजमा डबल बनाएँ होइन सर। यस्तो
सुनिरहेको छु, सुनिरहेको छु।
गर्दाखेरि तपाईँहरूलाई रिग्रेट, हामीलाई रिग्रेट चाहिँ कुनमा बढी हुन्छ सर? सुरुमा चाहिँ हामीले चाहिँ जस्तो 1 लाख रुपियाँ लिएर म मार्केटमा छिरेको थिएँ, मैले डबल बनाएँ हुन्छ सर, मलाई सबै आउँछ जस्तो लाग्यो, म मच्ची मच्ची गर्न थालेँ, बुलमा पुग्दाखेरि मैले हाफ बनाएँ, डबलको हाफ बनाएँ। अनि अर्कै मसँगै छिरेको साथीले के गर्यो भन्दाखेरि 1 लाख रुपियाँ लिएर छिरेको थियो, उसले सुरुमा चाहिँ घटायो, आधी बनायो, तर त्यसको डबल बनायो कि बुलको फेजमा उसले पढ्दै गएर बुझ्दै गएर। अब चाहिँ मार्केट सकियो, त्यो बेला बाहिर ल्याएर हेर्दाखेरि चाहिँ हजुरले कुनलाई ठिक देख्नुहुन्छ? जस्तो डबल बनाएर सुरुमा हाफ बनाएर डबल बनाउनु ठिक कि पहिला चाहिँ डबल बनाएर हाफ बनाउनु ठिक लाग्छ हजुरलाई?